अधिकांश समय हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री थिए। तपाईले यो देशलाई कंगाल बनाउन कहाँबाट सिक्नुभयो? तपाईले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कंगाल बनाउनका लागि?
जीवी राई एउटा केवल पात्र हुन्। यहाँ विभिन्न ठुला दुई दलालहरू जुन अहिले सरकारमा बसिरहेका छन्, यी बादशाहहरू केपी शर्मा ओलीज्यूको पार्टी लगायत काङ्ग्रेसको पार्टीले संरक्षण गरेको छ।
यो देशका शासकहरूले ख्याल गर्ने कुराहरू के छ भन्दाखेरि यदि यी जनताहरूलाई न्याय दिएन भने पूर्ण रूपमा केही दिनमा अब यिनका हरेक घर घरमा, यिनका हरेक वासस्थानमा, हरेक मन्त्रालयमा, कुर्ची कुर्चीमा यी गरिब निम्बुखा र यी पीडित जनताहरू अवश्य पुग्नेछ भनेर म यो राज्यलाई सन्देश दिन चाहन्छु।
सबैलाई थाहा छ 3 वर्षदेखि मिटर ब्याजीहरू सडकमा सुतिरहनु भएको छ, जुन म आफ्नै घटना पनि मैले माइतीघर मण्डलामा धेरै साथीहरूलाई देखेको थिएँ र आज धेरै पीडितहरू जम्मा हुनुभएको छ। हामीलाई कतै न कतैबाट यो सरकारले पीडित बनाइरहेको छ, हाम्रो आवाजहरू कुण्ठित बनाइरहेको छ, यो तपाईँ हामीलाई थाहा छ। कारण के? सहकारी पीडित के जीवी राई मात्रै हो त? होइन। जीवी राईले गरेको हो? होइन। सहकारी रवि लामिछानेले मात्रै लिएको हो? होइन। जीवी राईलाई त एउटा केवल पात्र, मुख्य पात्र बनाइएको थियो यस विषयमा। जीवी राई यदि साँच्चीकै जीवी राईलाई समाउन सक्छ यो सरकारले भने म भन्छु आज तपाईँहरूलाई यस जीवी राईको विषयमा। जीवी राईलाई त एउटा पात्र बनाएर कम्पनी खोल्न लगाइएको थियो। सुन्नु साथी हो, ध्यान दिएर सुन्नुहोस् र पीडितहरूलाई पनि म यसको आवाज उठाउनको लागि भन्छु, जीवी राई एउटा केवल पात्र हुन्। यहाँ विभिन्न ठुला दुई दलालहरू जुन अहिले सरकारमा बसिरहेका छन्, यी बादशाहहरू केपी शर्मा ओलीज्यूको पार्टी लगायत काङ्ग्रेसको पार्टीले संरक्षण गरेको छ। यो पार्टी केवल जीवी राईलाई एउटा पात्र बनाएर पैसा उठाउन लगाइयो। हाम्रा दिदीबहिनीहरूले जम्मा गरेका पैसा उठाउन लगाएर मेडिसिटी हस्पिटलमा लगानी लगाइएको छ यो पैसा। र उपेन्द्र यादवको संरक्षण र यो सरकारको संरक्षणमा जीवी राईलाई अहिले लन्डनमा लुकाइएको छ। उहाँलाई भुटानी शरणार्थी बनाएर आज त्यहाँ राखेर असाइलम फाइल गरेको छ, तर उहाँको पासपोर्ट आएको छैन। 34 करोड लगानी गरेको छ लन्डनमा पुरन गिरी भन्ने व्यक्तित्वबाट। यो कुरा खोज्न सक्छ सरकारले? सरकारलाई थाहा नभएको हो। सरकारको यति यो हाम्रो एसियामा रहेको अब्बल पुलिस भनेर चिनिन्छ, इन्टरपोलको मार्फतबाट समाउन सक्दैन। उनीहरूकै संरक्षणमा आज जीवी राईलाई लन्डनमा लुकाइएको छ। यो प्रमाणित कुनै दिन हुन्छ। यदि तपाईँ हामी तमाम पीडितहरू सडकमा उत्रेको दिन यसको पुष्टि हुनेछ र तपाईँ हामीले यसको खोजीको लागि यो सरकारको ढोकासम्म ढकढकाउनलाई पछि पर्न हुन्न भन्न चाहन्छु। त्यसै गरी म यस अभियानमा जोडिनुभएका महिला दिदीबहिनीहरू, अस्ति मात्रै म त्रिपुरेश्वरबाट आउँदै गरेको थिएँ, धेरै महिला दिदीबहिनीहरू देखेको छु। के महिला दिदीबहिनी मात्रै सडकमा उत्रिने हो? महिला दिदीबहिनीलाई मात्रै नङ्ग्याउन लागेको हो यो सरकारले? अब हामीले यो जो सहकारी पीडित भनेर हामी अगाडि बढेका छौँ, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ मसँग परिचय नहोला, तर म एउटा पीडित भएर पीडितको आवाजको लागि बोल्दै गर्दाखेरि तपाईँहरूको साथमा म जहिले पनि रहनेछु, तपाईँहरूको समर्थन गर्नेछु र यो सरकारको हरेक अङ्गलाई ढकढकाउन हामी अब्बल भएर लाग्नेछौँ पनि भन्न चाहन्छु। र यी दिदीबहिनीहरूलाई भन्नुहोस्, जो व्यक्तिहरूले खाएका छन् यिनीहरूलाई अब हामीले घर घरमा गएर फरिया ओढाउने दिन नआओस्, यहाँबाट म भन्न चाहन्छु। महिला भनेको यतिसम्म शक्तिशाली हुन्छन्, यो महिला देवीको रूप हुन्, महिला काली हुन्। सडकमा उत्रे भने त्यो दिन कोही पनि लुक्ने ठाउँ पाउने छैन भन्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
र बङ्गलादेशमा गरेका थियो त्यो किसिमको सिको पनि गर्न नपरोस्। अब म यहीँबाट के भन्न चाहन्छु भने यो देशका शासकहरूले ख्याल गर्ने कुराहरू के छ भन्दाखेरि यदि यी जनताहरूलाई न्याय दिएन भने पूर्ण रूपमा केही दिनमा अब यिनका हरेक घर घरमा, यिनका हरेक वासस्थानमा, हरेक मन्त्रालयमा, कुर्ची कुर्चीमा यी गरिब निम्बुखा र यी पीडित जनताहरू अवश्य पुग्नेछ भनेर म यो राज्यलाई सन्देश दिन चाहन्छु। किन आज कुनै पनि हाम्रा यी युवा नेतृत्व सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासङ्घ अध्यक्ष कुशल केसी र ललित पीडितका अध्यक्ष मन्नाम गेवालीज्यू जस्ता व्यक्तिहरूले आज यी अन्याय परेको जनताहरूलाई न्याय दिनुपर्छ। हे सरकार, आज न्याय कहाँ हरायो? आज जनताहरूले न्यायको अनुभूति किन महसुस गर्न पाएन भनेर उहाँहरू आज भौतारी हिँडेको आज वर्षौँ भइसक्यो। तर यी राज्यले एउटा खेलाउनको रूपमा सोचिरहेको छ पीडितलाई। हेर्दै जा सरकार, यो खेलाउन होइन, यो यथार्थ हो। यदि तिमीहरूको स्थानमा आएर यी हाम्रा जति पनि अन्यायको विरुद्ध आवाज उठाउन हाम्रा युवा जति पनि छन्, यी सम्पूर्णले तेरो स्थानमा आएर त्यो कुर्सीमा बस्न सक्ने औकात र खुबी हाम्रा यी युवा नेतृत्वहरूमा छ भनेर पनि भन्न चाहन्छु। त्यसैले म अब कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै गरी आजका हाम्रा प्रमुख अतिथि अथवा प्रमुख वक्ता पूर्व आइजिबी सर्वेन्द्र खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सहकारी।
कार्य गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यका साथ सहमति गर्यौँ। आज आम पत्रकार मित्रहरू मार्फत आजको यस कार्यक्रममा थुप्रै वक्ताहरूले आफ्नो कुरा राखिसक्नु भएको छ र तपाईँहरू मार्फत सिङ्गो देशवासीलाई, सिङ्गो नेपाल सरकारलाई, सिँगै वित्तीय पीडाबाट पीडित भएका नागरिकहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो वित्तीय शोषणबाट जति नागरिकहरू पीडित हुनुहुन्छ, तपाईँ हामीले ए आन्दोलन त काठमाडौँमा भइरहेछ है, ए आन्दोलन त धनगढीतिर भइरहेछ है भनेर घरमा बस्ने समय यो होइन। साँच्चै हामी ब्याङ्कबाट पीडित छौँ, मिटर ब्याजीबाट पीडित छौँ, सहकारीबाट पीडित छौँ र लघुवित्त संस्थाहरूबाट पीडित छौँ भने अब एकताबद्ध पहल कदमीबाट मात्रै यो सरकारले सुन्छ, अन्यथा सुन्दैन। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मान्छे मारेर राजनीतिमा प्रवेश गरेका व्यक्ति यी मान्छे मार्नलाई हिचकिचाउँदैनन् भन्ने कुरा अस्ति 15 गतेको तिनकुने घटनाले पनि सङ्केत गरिरहेको छ। हामी सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, तपाईँ गरिब निमुखा पछाडि परेका वर्गहरूको मुक्तिका निमित्त कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो, भलै तपाईँले मान्छे मारेर 14 वर्ष जेल बस्नुभएको हो, तपाईँले पटक पटक 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको हुँ भनेर जुन जनतालाई ढाँटिरहनु भएको छ, हामी तपाईँको त्यो ढाँटप्रति खेद व्यक्त गर्न चाहन्छौँ। अहिले देशैभरि सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू, ब्याङ्क पीडितहरू सडक आन्दोलनमा देशैभरि जुर्मुराइरहेका छन्। विगत 17 गतेदेखि आज 17 दिन भयो लघुवित्त पीडितहरू, सहकारी पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। के तपाईँलाई यो आन्दोलनको विषयमा जानकारी छैन? तपाईँ त सामान्य सामान्य युट्युबमा आएका समाचारहरूलाई लिएर मान्छेहरूलाई पक्राउ गर्ने, दुःख दिने काम त गरिरहनु भएको छ। उसो भए ती आन्दोलनकारीहरू तपाईँले देखिरहनु भएको छैन कि तपाईँको आँखा बन्द भएको छ, अन्धो भएको छ? कि तपाईँले यी कुराहरू सुनिरहनु भएको छैन सामाजिक मिडियाबाट? कि तपाईँको कान अन्धो भएको छ? आज नेपाली जनताले भन्नुपर्ने बेला आयो, आज नेपाली नागरिकहरूले सुनाउनु पर्ने बेला आयो। तपाईँ रेलिङहरू, बारहरू भत्काएर कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति फेरि त्यही रेलिङ र बार भत्काउनुपर्छ भन्न खोज्नु भएको हो। हामी सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हिंसात्मक आन्दोलनमा उत्साहित हुनको लागि हामी उत्साह प्रदान गर्न चाहँदैनौँ। तथापि आन्दोलनको रूप अगाडि बढ्दै जाँदाखेरि कुनै पनि हालतमा तपाईँले सुन्ने स्थिति बनेन भने परिस्थिति गम्भीर पनि हुन सक्छ। अहिले लघुवित्त पीडित महिलाहरू खुट्टामा चप्पल लगाएर, गुनियो चोलो लगाएर काठमाडौँमा बसिरहनु भएको छ। तपाईँलाई सिंहदरबारमा या भनौँ तपाईँको बालुवाटारमा नाङ्गै महिलाहरू उपस्थित गराउनु पर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हो। आज गम्भीर प्रश्न खडा भएको छ। विश्वमा यस्ता आन्दोलनहरू हुन्छन्। जब जब सरकारले केही पनि कुरा सुन्दैन भने शान्तिपूर्ण आन्दोलनको थुप्रै तरिकाहरू हुन्छ। अर्धनग्न प्रदर्शन गर्ने, नाङ्गै भएर आन्दोलनमा सरिक हुने, यस्ता थुप्रै परिघटनाहरू हुन्छ। हामी सबै शान्तिपूर्ण आन्दोलनको अवलम्बन गर्नुपर्छ भन्ने ठान्दछौँ। यदि त्यति गर्दा पनि भएन भने आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै हुन्छ भन्ने छैन। तपाईँ अशान्तबाट सिर्जित भएको नेतालाई अशान्त एकपल्ट देखाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यसकारणले म सहकारी बचतकर्ताहरूको नेतृत्व गर्ने कुशलवजी हाम्रै बिचमा हुनुहुन्छ। उहाँले 27 महिनादेखि यो सरकारलाई झकझक्याउने काम गर्नुभयो। यो सरकारसँग चार चार पटक सम्झौता गर्नुभयो। नेपाल सरकारको आधिकारिक निकायसँग सम्झौता गरेको कुरा यो सरकार लागू गर्न तयार छैन। कि तपाईँलाई त्यो लागू गर्नको लागि अप्ठ्यारो भएको हो भने किन सम्झौता गर्नुभयो? होइन सहज छ भने त्यो सम्झौता किन अड्काउनुहुन्छ? आज सहकारी बचतकर्ताहरूले आफूले जम्मा गरेको बचत मागिरहेका हो, तपाईँको गोजीको पैसा मागिरहेका होइनन् नि। अहिले पूर्ववक्ता शोभा पाठकजीले आफ्नो साङ्केतिक रूपमा भनिरहनु भएको थियो, जीवी राई भन्ने मान्छे लन्डनमा लुकिरहेको छ, 34,000 मिलियन डलर केपी ओली र उपेन्द्र महतोको भूमिकाबाट मेडिसिटी हस्पिटलमा लगानी गर्ने प्रपञ्च भइरहेको छ। त्यो कम्बोडियामा अहिले पठाइएको छ, समथिङ पुरी भन्ने व्यक्तिको नाउँमा, पुरन गिरी भन्ने मान्छेको नाउँबाट 34,000 मिलियन डलर पैसा सङ्कलित गरिएका छन्। यी कुराहरू साङ्केतिक रूपमा आइरहेका छन्। हामी यसको खोजबिनमा लागिरहेका छौँ। नेपाल सरकारका प्रधानमन्त्रीको नाउँमा कम्बोडियामा 32.5 अरब रुपियाँ जम्मा भएको कुरा सामाजिक अभियन्ता दुर्गा प्रसाईले आजभन्दा केही समय अगाडि सार्वजनिक गरिसक्नु भएको छ। तपाईँहरूलाई कुकृत्य गर्न मन लाग्न कहिले छोड्छ? नागरिकको पैसा, नागरिकको पसिनाको पैसा आफ्नो भुँडी भर्नका लागि कति समयसम्म प्रयोग गरिरहनुहुन्छ? तपाईँलाई लाज लाग्नुपर्ने हो, घिन लाग्नुपर्ने। 39 महिनादेखि निरन्तर लघुवित्त पीडितबाट प्रताडित भएका आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, संयुक्त आन्दोलन गरिरहनु भएको छ। नेपाल सरकारका प्रधानमन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री, सहकारी विभाग, त्यो लघुवित्त संस्था दर्ता गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय के हेरिरहेको छ? आज जनताले प्रश्न उठाउने बेला सशक्त रूपमा आएको छ। त्यसकारणले म सम्पूर्ण वित्तीय पीडित बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आम सञ्चार मिडियाहरू मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूको साँच्चै पैसा गुमेको छ, पैसा चाहिएको हो भने अब सिराहाबाट, सप्तरीबाट, बझाङबाट, बैतडीबाट, जाजरकोटबाट आएका महिलाहरूको भरमा मात्रै आन्दोलन गरेर तपाईँले पाउनुपर्छ भन्ने कुरा नठान्नुहोला। सबै सडकमा आउनु पर्यो, सबैले यो आन्दोलनलाई साथ सहयोग गर्नु पर्यो र यो आन्दोलनलाई निर्णायक रूपमा पुर्याउनका लागि आन्दोलनकारीहरूले थप केही कुरा मागिरहेको मैले महसुस गरिरहेको छैन। विगतमा लघुवित्त सङ्घर्ष समितिले सरकारसँग सम्झौता जे गर्यो त्यसको आधारमा सरकारले स्थानीय स्तरमा गएर अनुगमन गर्ने एउटा संयन्त्र बनायो। त्यो संयन्त्रको प्रतिवेदन मार्फत लघुवित्तहरूको पुनर्स्थापनाको लागि एउटा छुट्टै समिति निर्माण गरेर अगाडि बढ्नको लागि नेपाल सरकारलाई जोरदार रूपमा उहाँहरूले माग गरिरहनु भएको छ। आफूले गरेको सम्झौता कार्यान्वयन गर्न नसक्ने हुतियाराहरू तपाईँहरू सरकारमा बसिरहनको लागि सुहाउँदैन। घिन लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो। यी लाज हराएका नकचराहरू अत्यन्तै निकृष्ट शब्दमा भन्नुपर्ने बेला आयो। लाज हराएका नकचराहरू आज नेपाली दुखी नागरिकहरूको शासक बनेका छन्। हामीलाई दुःख लागिरहेको छ। हामी त्यस्तो नहोस् भन्ने चाहन्छौँ। यो देशमा विगतमा थुप्रै घटनाहरू घटे। आज 2082 सालको नयाँ वर्षको दोस्रो दिन कसका पालामा भएका हुन्? अधिकांश समय हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री थिए। तपाईँले यो देशलाई कङ्गाल बनाउन कहाँबाट सिक्नुभयो? तपाईँले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कङ्गाल बनाउनका लागि? दलालीहरूको मतियार बन्नको लागि तपाईँ कुन विश्वविद्यालय पढ्नुभयो? सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 82 साल पीडितहरूले राहत पाउने साल बन्न सकोस्। चाहे त्यो सहकारी पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस्, चाहे त्यो ब्याङ्क पीडित होस्, चाहे मिटर ब्याजी पीडित होस्, सबै नागरिकहरू उत्पीडनमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। तपाईँ अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनको लागि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति आज पुँजीको भरमा दलालहरूको मतियार बन्नुभयो। आज नेपाली जनताले तपाईँलाई त्यही भएर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ ढुङ्गामुढा गर्ने, केपी चोर देश छोड भन्ने कुरा त्यसै कारणले भनेका हुन्। तपाईँ सच्चिन जरुरी छ। यसका निमित्त म देशका सम्पूर्ण बुद्धिजीवीहरू, डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, साहित्यकारहरू र नागरिक समाजका अगुवाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अहिले लघुवित्त बचत, लघुवित्त पीडितहरू, सहकारी बचतकर्ता पीडितहरू काठमाडौँका थुप्रै ठाउँहरूमा सङ्गठित रूपमा क्याम्प खडा गरेर बसिरहनु भएको छ। तपाईँहरूले त्यहाँ गएर निगरानी गरिदिनु होला, नागरिकहरूको आवाज सुनिदिनु होला अनि सार्वजनिक रूपमा सामाजिक सञ्जालमा बोलिदिनु होला कि यो दलाल, यो विदेशीहरूको मतियार, पालित पोषित परिचालित र निर्देशित सत्ताबाट नागरिकहरू उत्पीडनमा परेका छन्, पीडामा परेका छन्। यिनका सम्बोधनका लागि एकपटक क्षेत्रपाटी स्थित पुरानो गोर्खा हस्पिटलमा तपाईँहरूले गएर अनुगमन गरिदिनु होला। हामीले यो किन भनिरहेका छौँ भने नागरिकहरूलाई धेरै दुःख दिनु हुँदैन, गरिबहरूलाई धेरै दुःख दिनु हुँदैन। जब गरिब भड्किन्छ भने त्यहाँ जे पनि हुन सक्छ। त्यस कारणले सबै बुद्धिजीवीहरूलाई पनि म आग्रह गर्दै म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा हामी 2082 सालको नयाँ वर्षको सुरुवातमा छौँ। यो 2082 साल आन्दोलन।